ल है साथीहरू, खाना मस्त खाइयो होइन। अब चाहिँ हिँड्नुपर्ने हुन्छ टक्क चिसापानीबाट। कर्णालीको मौसम चाहिँ एकदम चिसो छ है, यता कुहिरो लागेको छ मस्त, अलिक जाडो जाडो टाइपको छ क्या यतातिर। ओ भाइ साहब, 10:30 बजिसकेको छ है हामी यहाँ खाना खाएर हिँड्दाखेरि। अनि यो गाई गोरुहरूले पनि परेसानै गरिरहेको छ क्या बाटोभरि है, छाडा चौपायाहरूले। ल हेर्नुहोस्, रातभरि खुला हुन्छ यो बजार चाहिँ होइन। यो चिया सिया खानलाई होइन, यो 4 बजे 3 बजे जतिखेर पनि पाइन्छ। यहाँनिर गेट बनाएको छ है आजभोलि, यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ होइन, टक्कसँग आएर। ओ हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ म यहाँ अम्बे स्टिल पुगिसकेको छु होइन। यो गेटमा हो, यहाँ होटलमा चाहिँ मस्त चिया नास्ता खाइयो। बिल चेन्ज हुन्छ भनेको छ होइन, त्यही भएर चाहिँ यहाँ गाडी भित्र हालेन, बिल बनेर अर्को बिल आउँछ अनि भित्र हाल्छ। त्यो चाहिँ यहाँ छ हाम्रो गाडी। अहिले चाहिँ घाम लागिरहेछ है मस्त। गाडी हाम्रो भित्र आइसकेको छ होइन। यता अब यो बङ्गलेहरू खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ खाली हुन्छ गाडी, एउटा गाडी खाली हुँदैछ। बाँकी मस्त छ है भ्यू, हेर्नुहोस् नेपालगञ्जको एकदम गाउँ एरिया होइन, मस्तवाला भ्यू छ। भर्खरै पानी परिरहेको थियो, अहिले थाक्यो। अब एक्लै छु नि त होइन, आफैले गर्नुपर्ने हुन्छ सबै कुरो। त्यो भिडियोलाई चाहिँ हेर्नु होला। लोडिङको लागि पनि मैले फोन गरेको छु। यो खाली गर्न गर्दाखेरि लगभग 1 घन्टा यहाँ लागिहाल्छ है त। फाइनली गाइस, अहिले चाहिँ हामी यो पार्वतीपुरमा छौँ होइन। गाडी खाली गरेर यहाँ मस्त बसियो। अहिले चाहिँ हल्का पानी परिरहेको छ होइन। अब आजको बसाइ यतै हुने भयो। लगभग 6 बज्न लागिसक्यो होइन। आज केही पनि माल निस्केन, गाडीहरू सबै छन् होइन, कोही गाडी तल छन् होइन। त्यस्तै छ जिन्दगानी। आज यता मच्छरको टोकाइ खाइने भयो नेपालगञ्जमा। गाडी चाहिँ यहाँ चाहिँ राखेँ मैले होइन। यो जस्तो हाइवे हो, यो पार्वतीपुर भन्छ होइन, यो धर्मकाँटा श्याम बाबा। गाडी यहाँ अब होइन रोडमा नराखौँ, भित्र राखौँ भनेर राखियो होइन। आजको बास यतै छ, आज एक्लै छु होइन, नत्र खाना पकाएर खाइन्थ्यो। त्यहाँ होटलमा खानुपर्ने हुन्छ खाना होइन। यस्तै हो गाइज होइन, 20,000 भाडामा आएको, कति दिन बसाइ हुन्छ कुनै पनि ठेगान छैन है। यसरी बस्नु पऱ्यो चाहिँ लास्टै झ्याउ हुन्छ। हुन त साथीभाइहरू धेरै छन् होइन। ओ या साथीहरू, यतिखेर चाहिँ हाम्रो टाइम लगभग 1 बजिसकेको छ होइन। आज माल पनि निस्केन, अघि त मस्त पानी परिरहेको थियो, अहिले चाहिँ परेको छैन होइन। सो अहिले गएर हामीले यहाँ तिरपाल लगाउनु पर्ने हुन्छ गाडीको होइन। अहिले घाम पनि लाग्यो चट्ट, त्यही भएर ढाला सुक्छ होइन। टक्क तिरपाल हालेर राखेर अनि त्यसपछि चाहिँ होइन त्यो अब बोराबन्दीवाला माल आएपछि लोड गर्न हुन्छ नि त। ल हामीले चाहिँ यता पाइप लगाइसकेर तिरपाल हाल्ने कार्यक्रममा हो गाइज है। हेलो हेलो, गुड मर्निङ सबजनालाई। आज दोस्रो दिन, तेस्रो दिन भयो यहाँ बसेको होइन। 2 रातपछि तेस्रो दिन हो मेरो। गाडी हाम्रो यहीँ छ, काँटामै छ यहाँनिर। हिजो यतापट्टि लगाएको थियो, अहिले यतापट्टि लगाएको छ होइन। अहिले यो काँटा हो, यो काँटामा काँटा गर्ने इन्डियन गाडीहरू पुरै रोकिरहेछ होइन। अब बर्खाको टाइममा हो होइन, यसरी अब हिजो आएको थियो गाडी नआएको होइन, माल त होइन। अब मभन्दा अगाडि होइन 2-3 गाडीहरू बसिरहेको थियो नि त, त्यो गाडीलाई माल भयो। सो आज हुन्छ कि भन्ने आश हो होइन। Let's see हेरौँ। पानी पनि अलिअलि बुन्द चाहिँ टप्किरहेछ है माथिबाट। यता यो रोडको पल्लो साइड पनि छन् गाडीहरू होइन, बार चक्काहरू। अनि यहाँ छ हाम्रो चौधरी गुरु गाडी ओ। अनि यता 10 चक्का भइहाल्यो, उता पनि छ गाडीहरू है। यस्तै हो होइन, के गर्ने अब घरमा बसेर पनि काम भएन, यहाँ आए पनि यस्तो हुन्छ, एकदम गाह्रो छ हौ गाइज। यहाँ हाम्रो पहाडतिर बैतडी जाने गाडी डबल ग्राउन्डहरू पनि यहीँ छन्, दुईवटा गाडी स्टार्ट गरेर राखेको छ है। अहिले अम्बे स्टिलमा छौँ हामी, लोड भइरहेको छ धनगढीको लागि। महेन्द्रनगरको माल मिलेन, के गर्ने, त्यही भएर चाहिँ अब यो माल हालेर लोड गर्दैछ होइन। साँझसम्म गाडी निस्किनेछ। अहिले रातिको 10 बजिरहेको छ साथीहरू होइन। हाम्रो अलि यो काँटामा मिस्टेक देखाएर वेट अलि बढी देखाएर होइन, काँटा गर्न बिल बनाउन टाइम लाग्यो। अहिले 10 बजे चाहिँ बल्ल निस्क्यो। मैले खाना चाहिँ त्यो कम्पनीभित्रै क्यान्टिनमा खाइसकेको छु। अब अगाडि गएर तेल हाल्नुपर्ने हुन्छ होइन। अनि टक्क आज के अब राति राति नै धनगढी पुग्नुपर्ने छ। सो let see हेरौँ होइन, अलिकति सुत्नु पनि पर्ला 2-4 घन्टा। गाडीमा तेल पनि हाल्नुपर्ने छ। अब 9:30 10 बजिरहेछ होइन। अब त्यो पम्प पनि खुला छ कि छैन, त्यो तनाव हुने भयो साथीहरू। कम्पनीभन्दा 2 किलोमिटर यता हामीले चाहिँ पेट्रोल पम्पमा तेल हालेर पनि यहाँ निस्केर यो कोहलपुर चौराहा पुगिसकेका छौँ साथीहरू। यो चाहिँ हाम्रो कोहलपुर चौराहा, यहाँदेखि राइट साइड लाग्यो भने पूर्वतिर भइहाल्यो, सिधै उत्तरतर्फ हाम्रो सुर्खेत भइहाल्यो होइन। अब यहाँ टक्क साइड लाइट बाल्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यहाँबाट पश्चिमतिर लाग्नुपर्ने हुन्छ है गाइस। टक्क दायाँ बायाँ हेरेर। ओ भाइ साहब, ल अब यहाँदेखि 2 घन्टा चाहिँ लगभग चिसापानी पुग्न लाग्छ होइन। अनि त्यसपछि 3 घन्टा चाहिँ बिस्तारै गएपछि धनगढी, टोटल 5 घन्टाको बाटो हो। बिस्तारै जानेवालाहरूको लागि है। अब अलि स्पिड गएर 4 घन्टामा पुगिन्छ। अब हामी चाहिँ बिन्दासवाला हो नि त फेरि।
रातिको 12:30 भइसकेको छ। टक्क हामी चाहिँ यो चिसापानी पुलमा पुग्यो होइन। बिजुली पनि चम्किरहेको छ क्या, देख्नु होला। ओ भाइ साहब, पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ होइन। रातिको समयमा यो चिसापानी पुलमा यस्तो दामी हावा चल्छ कि अब कुरै नगरौँ क्या। होइन, यता ढोका खोलिदिउँ। ओ भाइ साहब, अहिले मर्निङको 3:30 बज्दैछ होइन। अब यो लाइट देखिने एरियाबाट हमाल सिटी भन्छ यसलाई होइन। अब यता गोदावरी, यता धनगढी। ल हेर्नुहोस् है, धनगढी छिर्ने बित्तिकै मतलब हुन्छ नि त झिलमिलीहरू दायाँ बायाँ होइन। अरू नगरपालिकामा चाहिँ मेयर छैन क्या हो भने जस्तो क्या यसले। अब यो नगरपालिकामा झिलमिली होइन, इन्डिया गए जस्तो, त्यो नगरपालिकामा बत्ती छैन, के भन्ने यस्तै छ। सो अब हामी चाहिँ यहाँ गन्तव्यमा पुगिसकेका छौँ होइन। ननस्टप आइयो, त्यस्तो काहीँ पनि रोकिएन खासै। बिहान फेरि पुलिसको किचकिच दायाँ बायाँ हुन्छ नि त। अब यता साइड लगाएर टक्क सोध्नुपर्ने हुन्छ होइन गाइज। यो हाम्रो धनगढी राजपुर चोकमा होइन, यस्तो क्या हाम्रो क्रिकेटको खेलाडीहरूको यस्तो वालमा चाहिँ फोटो बनाएको छ। यो चाहिँ दामी लाग्यो, thank you है गोपी हमालज्यूलाई। Hello hello, good morning guys, के छ खबर? धनगढीबाट welcome है। 8:30 बजिसकेको छ होइन। राति पानी पर्यो, अहिले पनि बादल लागिरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यो धनगढी राजपुर भन्दैन, मनापुर, राजपुरै हो यो, मनापुर भन्ने ठाउँमा छु होइन। गाडी चाहिँ हाम्रो यहाँ यो सुदूरपश्चिम हार्डवेयरमा खाली हुँदैछ होइन। त्यहाँ म राजपुर चोकबाट आएको हो, त्यहाँनिर ट्राफिकले उल्लङ्घन गरिरहेको थियो, त्यो सम्झाएर आएको है। अब यो भित्र छ गाडी चाहिँ, यहाँ यसो ब्याक गरेर हालेको। हिजो राति नै यो टायर पङ्चर भयो, स्टक पनि छैन, अब यत्तिकै अब खाली हुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो गाडीको तिरपाल खुल्दैछ होइन, टक्क अब यहाँ खाली हुने सुरुवात हुँदैछ। 10 बजिसक्यो भर्खर यहाँ स्टार्ट भयो गाइस, के गर्ने होइन। यो बादल लागिरहेको थियो, अहिले फेरि घाम लाग्यो। घाम लागेपछि अलिक गाह्रो नै हुन्छ खाली गर्नलाई होइन, टाइम लागिहाल्छ। अहिले चाहिँ हामी धनगढीबाट गाडी खाली गरेर महेन्द्रनगरतर्फ अर्जुनी ब्यारिक यो जङ्गल कटेपछि दैजी आउँछ, त्यहाँ चाहिँ पेट्रोल पम्पमा गाडी राख्छौँ। त्यसपछि गाडी अब एक दुई दिनपछि भोलि रक्षाबन्धन हो, रक्षाबन्धनपछि गाडी लोड हुन्छ हाम्रो। मौसम चाहिँ अहिले दामी छ जे होस्। ल फाइनली हामी दैजी पुगिसकेका छौँ होइन। यहाँनिर गाडी रहन्छ अब एक दुई दिन। अनि यो हाम्रो तेल हाल्ने पम्प है, र अहिले चाहिँ बादल लागेर पानी पर्ला पर्ला जस्तो पनि भएको छ। सो गाइज, यो भ्लग यहाँनिर इन्ड हुन्छ होइन। बाँकी भ्लग अब अर्को ट्रिपमा